नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो फेसबुक आइडीको नाम कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि माथिनिर यहाँ तीनवटा लाइनमा क्लिक गर्नुहोला, तीनवटा धर्कामा देख्छु यहाँ क्लिक गर्नुहोला। त्यसपछि माथिनिर यहाँ सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अलि तल यहाँ अकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ प्रोफाइलमा क्लिक गर्नु, तलनिर यहाँ प्रोफाइल लेखेको छ, यहाँ प्रोफाइलमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्छु मेरो यहाँ घिमिरे राम केशव रहेको छ, त यसलाई चेन्ज गर्नु। यहाँ यस्तै फेरि पनि यसमा टच गर्नुहोला, यही प्रोफाइलमा क्लिक गर्नुहोला साथी फेरि पनि यहाँनिर। त्यसपछि यहाँनिर नेम लेखेको छ, त नेममा टच गर्नुहोला। यो एरोमा देख्छु, यहाँ एरो लेखेको छ साथी यहाँनिर। यहाँनिर युजर नेम पनि दिइरहेको छ, प्रोफाइल पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ नेम चेन्ज गर्नु, नेममा क्लिक गर्नु, नेम यता त्यस साइड यहाँनिर एरोमा क्लिक गर्नुभयो भने यहाँनिर मेरो पहिलाको नाम देखाएर छ, यहाँनिर केशव राम घिमिरेले रहेको छ साथी। यहाँनिर यसलाई चेन्ज गरौँ, यहाँनिर यसलाई पनि फर्स्ट नेमलाई यहाँनिर मेटाउँ, यसलाई मिडल नेम पनि मेटाउँ यहाँनिर। त्यसपछि यहाँ मिडल नेम राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तपाईँको छ भने राख्नु होला, छैन भने नराख्नु होला साथी। यहाँनिर सबैलाई मेटाउनु होला। मेटाइसकेपछि फेरि लेखो नाम यहाँनिर मिडल नेम राख्दिनँ मैले, यहाँनिर सर नेम राख्छु, तर यहाँ तपाईँले राख्न सक्नुहुन्छ, यहाँनिर राख्छु मैले यहाँनिर। त्यसपछि यहाँनिर मैले फर्स्ट नेम र लास्ट नेम लेखिसकेँ, मिडल सर नेम लेखिसकेँ, तपाईँले पनि लेख्नु मिडल नेम छ भने। त्यसपछि यहाँ तल देख्छु यहाँनिर तपाईँले 60 दिनभित्रमा एकचोटि नाम चेन्ज गर्न सक्नुहुन्छ, त्योभन्दा 2 महिनामा 1 महिनामा गर्न सक्नुहुन्न। 3 महिनामा एकचोटि यहाँनिर नाम चेन्ज गर्न सक्नुहुन्छ तपाईँको फेसबुकमा। तल यहाँ लेखेको छ रिभ्यू चेन्ज लेखेको छ, त रिभ्यू चेन्जमा एकचोटि टच गर्नुहोला। यहाँनिर रिभ्यू चेन्जमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँ लगभग उडिसकेको छ, यहाँनिर देख्छु यहाँनिर यसमा केशव घिमिरे लेखेको छ। यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ, यहाँनिर केशव घिमिरे र घिमिरे केशव। मैले यहाँ माथिपट्टि के छ साथीहरू, यहाँनिर सेभ चेन्ज लेखेको छ, तल सेभ चेन्जमा क्लिक गरेँ मैले। यहाँनिर सेभ चेन्जमा क्लिक गर्दा बित्तिकै यहाँनिर युजर नेम सायद चेन्ज भइसकेको होला, त्यो हेरौँ। यहाँनिर क्लिक गरेर यहाँनिर लगभग भइसकेको छ। यहाँ देख्छु यहाँनिर म ब्याक गर्छु, यसरी ब्याक गर्छु, रिफ्रेस गरेँ, केशव घिमिरे आइसकेको छ। देख्छु यहाँनिर सबै ठाउँ यहाँ यही नाम यही रहेको छ। यहाँ देख्छु यहाँनिर, यहाँ देख्छु यहाँनिर, यहाँनिर आइसकेको छ। देख्छु यहाँनिर। यसरी नै सजिलैसँग आफ्नो फेसबुक आइडीको नाम चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.